साथीहरू, आज पनि तपाईलाई स्वागत छ हाम्रो फेरि नयाँ भिडियोमा। आज हामी यो भिडियोमा तपाईलाई कसरी चाहिँ हामीले चाहिँ ब्लगिङ गर्दाखेरि पोस्ट कसरी क्रिएट गर्न सकिन्छ ब्लगरमा र त्यसपछि पेज कसरी क्रिएट गर्छन् त्यसको बारेमा हामी यो भिडियोमा विशेष चर्चा गर्नेछौँ। त साथीहरू, तपाईहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनु भएको छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र हाम्रो यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्न पनि नबिर्सनुहोला। त साथीहरू, आउनुहोस् भिडियो सुरु गर्छौँ। त साथीहरू, हामीसँग सिम्पली चाहिँ हिजो हामीले के सिकेको थियौँ भन्दाखेरि यसमा चाहिँ हामीले कसरी चाहिँ ब्लगिङको साइट क्रिएट गर्न सकिन्छ फुड ब्लग सम्बन्धीको हामीले त्यो सम्बन्धी सिकेको थियौँ है त साथीहरू, जसमा हामीले बिना एनालाइसिस गरेर नै बनाएका थियौँ त्यत्तिकै प्र्याक्टिसको लागि है त साथीहरू। अब हामीले एसइओ रिलेटेड कसरी चाहिँ गरिन्छ त्यसको बारेमा पनि हामी डिटेलमा भिडियो बनाउनेछौँ ब्लगिङ रिलेटेडको है त साथीहरू। अब साथीहरू, यसमा हामीले चाहिँ सिम्पली के छ भन्दाखेरि तपाईहरूले चाहिँ यसमा के बनाउनु पर्यो, पेज बनाउनु पर्यो। त साथीहरू, यो पेज भनेको के हो त, यो पेज केलाई भन्छ त? पेज भनेको हामीले के सम्झिनु पर्दछ भन्दाखेरि तपाईले यो कोर्स गर्नका लागि धेरै पैसा दिनुपर्ने हुन्छ। साथीहरू, हामी यो भिडियोमा तपाईलाई फ्री अफ कस्ट सिकाउँदैछौँ, मानवताको भावनाले फ्री अफ कस्ट सिकाउँदैछौँ। साथीहरू, हाम्रो यो भिडियोलाई लाइक गर्न पनि नबिर्स्नुहोला है त। अब पेज भनेको तपाईले जस्तो कुनै वेबसाइटहरूमा जानुभयो है त, जस्तो फर इक्जाम्पल हामी यही हाम्रै वेबसाइटको कुरा गरौँ, जसरी यहाँनिर होम भनेर लेखेको छ है त। जस्तो हामी एउटा मानौँ हामी एउटा वेबसाइटमा जान्छौँ psc.gov.np मा है त साथीहरू। अब तपाईँ यहाँ जानुभयो भने यहाँनिर तपाईँले चाहिँ गृहपृष्ठ, हाम्रो बारेमा है त, त्यसै गरी यतापट्टि चाहिँ पदपूर्ति, सूचना, प्रकाशन भनेर विविध टर्म्सहरू हामीलाई यहाँ देखाइरहेको छ भने यो के हो त, एउटा हाम्रो चाहिँ यो पेज हो है त साथीहरू। यसमा क्लिक गरेपछि हामी एउटा पेजमा जान मिल्छ है त साथीहरू। अब यिनीहरूलाई चाहिँ हामी सिम्पली चाहिँ यसभित्र हाम्रो पेजहरू हुन्छ क्या सिम्पली चाहिँ है त साथीहरू। यसरी पेजहरू हुन्छ, जस्तो होम भने एउटा पेज हो, त्यसै गरी ब्लग भनेको अर्को पेज हुन्छ, त्यसै गरी हामीले चाहिँ सर्भिस भनेर एउटा नाम दिन सक्छ, अर्को पेज हुनसक्छ। फर इक्जाम्पल मलाई नेपाली फुड भनेर मैले एउटा पेज दिएँ, त्यो एउटा मेरो पेज हुनसक्छ भने हामीले कुनै पनि पेजहरू यसमा क्रिएट गर्न पाउँछौँ है त साथीहरू। जस्तो अब मैले यहाँनिर पोस्ट भनेको के हो त, पोस्ट भनेको जस्तो हामीले पेज भनेको के बुझ्यौँ त साथीहरू, हामीले पेज भनेको चाहिँ त्यस्तो टर्म्स हो जसमा हामीले चाहिँ के गर्छौँ, केही न केही कुराहरू हामीले राख्नका लागि बनाउँछौँ, त्यसलाई हामी के भन्छौँ, पेज भन्छौँ। भने पोस्ट भनेको त्यो पेजको माथि आउने एउटा चाहिँ के हो त, हाम्रो चाहिँ पोस्ट क्या। जस्तो तपाईँ फेसबुकमा पोस्ट गर्नुहुन्छ भने त्यो के एउटा पोस्ट हो, ठिक छ नि। पेज भनेको के हो, एउटा फेसबुक पेज हुन्छ। पेज भनेको के हो, एउटा पुरै हाम्रो होल टर्म्स हो क्या, भनेको त्यसमाको पुरै तपाईँको लेयर हुन्छ होइन, पुरै लेयर हुन्छ भने त्यो पुरै पेज भयो र त्यसमा हामी जे चिज हाल्छौँ होइन त्यसलाई के भन्छौँ हामी, पोस्ट भन्छौँ हो। तपाईँ पनि सिम्पल भाषामा यति बुझ्नुहोस्, पेज भनेको एउटा कपी सम्झिनुहोस् क्या तपाईँले, ठिक छ। त्यो भित्रको पाना पाना पानामा हामीले लेख्नु भनेको के हो त, पोस्ट गर्नु हो भनेर सम्झिनुहोस् क्या, यसो लोकल भाषामा है त साथीहरू। म तपाईँहरूलाई सिम्पल भाषामा बुझाउँदैछु, यो भाषा तपाईँलाई सजिलो लाग्छ है त साथीहरू। अब यसमा हामी पेज भनेको जस्तो यहाँनिर फाइल, एडिट, फर्मेट, भ्यू भने यस्तो टर्म्स हुन्छ, यसलाई हामी के भन्छौँ, पेज भनेको फाइलमा गएपछि फाइल रिलेटेडको ओपन हुन्छ, एडिटमा गयो भने ओपन रिलेटेडको हुन्छ भने फर्मेटमा गयो भने फर्मेट रिलेटेड, त्यसलाई हामी पेज भन्छौँ। भने पोस्ट भनेको चाहिँ अब हामीले त्यसमा केही नयाँ नयाँ चिजहरू पोस्ट गर्नु पर्यो। जस्तो हामीले के सम्बन्धी पोस्ट गर्न सक्छ भने मैले चाहिँ नेपालीमा भात पकाउने तरिका भनेर लेखेँ होइन, भात कसरी पकाउने त भनेर मैले नेपालीमा के बनाउन चाहेँ, ब्लग बनाएँ भने अब त्यो के भयो त, एउटा त्यो टाइटल भयो, त्यो सम्बन्धी म के बनाउँछु, एउटा पोस्ट तयार पार्छु, त्यसलाई हामी के भन्छौँ, पोस्ट भन्छौँ है त साथीहरू। क्लियर भयो होला है त साथीहरू। यसमा पेज भनेको चाहिँ के रहेछ त त्यो पनि क्लियर भयो र पोस्ट भनेको के हो त्यो पनि तपाईँले क्लियर गर्नुभयो होला है त। अब हामीले यसमा पोस्ट कसरी क्रिएट गर्छन् र पेज कसरी क्रिएट गर्छन् भन्दाखेरि जस्तो हामीले यहाँनिरबाट गएर यसमा हामीसँग सिम्पली चाहिँ यहाँनिर पेज भन्ने शब्द छ, यहाँनिर अहिले देख्न सक्नुहुन्छ साथीहरू। जस्तो मैले पोस्टमा येलो हाइलाइट भएको छ भने मैले पोस्टमा क्लिक गरेँ भने यहाँ न्यू पोस्ट भनेर आउँछ, क्रिएट अ न्यू पोस्ट भनेर है त। यहाँमा क्लिक गर्नुभयो भने तपाईँले नयाँ पोस्ट क्रिएट गर्न पाउनुहुन्छ र तपाईँले पेज नयाँ क्रिएट गर्नु पर्यो भने त्यस्तो बेलामा तपाईँले पेजमा क्लिक गर्नु होला है त साथीहरू। पेजमा क्लिक गर्नुभयो भने तपाईँले न्यू पेज भनेर आउँछ साथीहरू, बुझ्नुभयो नि मैले के भन्दैछु। पोस्टमा तपाईँले क्लिक गर्नुभयो नि यहाँ न्यू पोस्ट भनेर आउँछ, तपाईँले नयाँ पोस्ट क्रिएट गर्न पाउनुहुन्छ। र तपाईँले पेजमा क्लिक गर्नुभयो भने यहाँनिर न्यू पेज भनेर तपाईँले के गर्न सक्नुहुन्छ, सिम्पली चाहिँ क्रिएट गर्न पाउनुहुन्छ है त साथीहरू। अब हामीले यहाँनिरबाट यो तरिका गऱ्यौँ है त साथीहरू। अब यसपछि हाम्रो चाहिँ यसमा के छ भन्दाखेरि हामी आज एउटा नयाँ पेज बनाउँछौँ। जस्तो न्यू पेजमा गएँ, यसमा जाने बित्तिकै अब म न्यू पेजमा क्लिक गरेपछि चाहिँ मलाई टाइटल भन्छ, माथिपट्टि म टाइटल दिन्छु। यसमा गएर अब म के टाउँछु भने अबाउट भन्ने एउटा नाम दिएँ है त। यति गरेर अब म के गर्छु, यसमा मैले अबाउट सम्बन्धी के लेख्ने हो त, फर इक्जाम्पल म यो पेजमा फलानु फलानु चिज राख्ने हो भनेर नाम दिन्छु, ठिक छ। ल म नेपालीमा लेख्छु, म यो पेजमा अब सकभर तपाईँले इङ्ग्लिसमा सक्नुहुन्छ भने इङ्ग्लिसमा लेख्दा सजिलो हुन्छ र नेपालीमा चाहिँ हाम्रो अलिकति गाह्रो हुन्छ। जस्तो म यसमा छोटो चिज लेख्छु, धेरै पनि लेख्दैन, म इङ्ग्लिसमै लेख्छु। जस्तो अहिलेलाई चाहिँ यसमा मैले लेखेँ this website is help to you for cooking Nepali है त। यसमा मैले लेख्दैछु Nepali this website is help to you for cooking Nepali के त फुड ल various items in this website भनेर लेखिदिन्छु है त। यो यति लेख्छु है त साथीहरू अहिलेलाई म। अब तपाईँले अबाउटमा के हुन्छ भन्दाखेरि सकभर तपाईँले यहाँनिर सकिन्छ भने है त साथीहरू, सकिन्छ भने तपाईँले चाहिँ यसमा ज्यादा लेख्नुपर्छ। अहिलेलाई म पेज कसरी क्रिएट गर्ने त्यसको बारेमा भन्दैछु है त। अबाउटमा तपाईँले के गर्नुपर्छ भने अबाउटमा तपाईँको बारेमा लेख्नुपर्ने हुन्छ होइन। यसमा हामीले यस्तो यस्तो चिज गर्छौँ होइन, यो चाहिँ फलानु फलानुले बनाएको हो भनेर त्यसमा गर्ने। अनि यसमा हामी यस्तो यस्तो चिजहरू पोस्ट गर्छौँ, तपाईँले यसलाई हेर्नुपर्छ। र फोर मोर कन्ट्याक्ट होइन, तपाईँले फोर मोर कन्ट्याक्ट लागि अर्थात् our contact info, हामीलाई के तपाईँको चाहिँ केही समस्या भएपछि हामीलाई चाहिँ तलको कन्ट्याक्टमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर तपाईँको पेजमा दिन सक्नुहुन्छ। तपाईँको अबाउट भनेको तपाईँको बारेमा है त, जे जे छ तपाईँले यो वेबसाइटमा के के राख्ने हो त्यो त्यो कुराहरू तपाईँले यहाँमा देखाउन सक्नुहुन्छ है त। ल म यस्तो लेख्छु, फोर मोर you have, यस्तो लेख्छु ल, you have more, ल साथीहरू सुरुबाट म राम्रो लेखेँ है त, यसरी you have लेख्छु, म राम्रो लेख्छु, you have more any queries please contact, sorry, contact in the below number or Gmail address और इमेल भनेर लेख्दा पनि हुन्छ, सर्टकटमा इमेल भनेर लेखिदिनु होला है त साथी। यति गर्नुभयो भने तलपट्टि तपाईँले चाहिँ के पनि दिन सक्नुहुन्छ। जस्तो मैले यहाँनिर अहिले आफ्नो जिमेल राख्न सक्छु, जस्तो मैले नेपाल होइन food@gmail.com भनेर मैले इक्जाम्पलको लागि राखेँ है त साथीहरू। यसरी तपाईँले चाहिँ राख्न सक्नुहुन्छ है त साथीहरू। अहिले मैले यहाँनिरबाट गएर यो तरिकाले युज गरेँ। अहिले मैले यसमा मेरो मेन जिमेल राख्छु है त साथीहरू। यसमा म मेरो यो रिलेटेडको जस्तो मैले यस राष्ट्र नेपाल होइन यति गरेर मैले यसमा चाहिँ सिम्पली @gmail। अब मैले यसलाई के गर्नु पर्यो, कहाँ कहाँ लग्नु पर्यो, यहाँबाट मैले के त कत्रो साइज बनाउने, फन्ट कुन चेन्ज गर्ने अनि कत्रो साइज बनाउने। जस्तो मैले यहाँनिरबाट यसलाई चाहिँ अलिकति ठुलो बनाउनु छ भने यिनी दुईटालाई सिलेक्ट गर्छु। हेडिङ बनाउने कि हामीले हेडिङ पनि बनाउन मिल्छ है त। यहाँनिरबाट गएर मैले अहिले मेजर हेडिङ भनेर मेजर हेडिङ होइन, प्याराग्राफ भने प्याराग्राफ पनि बनाउन पाइयो है त साथीहरू। यो तरिकाले तपाईँले युज गर्न पाउनुहुन्छ। यति गरेर मैले यसमा अब यहाँनिर प्रिभ्यू भनेर लेखेको छ, मेरो अपडेट भइरहेको हुन्छ र तलपट्टि तपाईँले केही पनि गर्नु पर्दैन। अहिले अलाउ गर्नु होला, रिडर कमेन्ट्सहरू अलाउ। यति गरेर तपाईँले पब्लिस गर्नुभयो भने पब्लिस this page भनिरहेको छ, this will publish this page to your blog भन्छ, कन्फर्म गरिदिने। हामीले यति गऱ्यौँ भने के हुन्छ त साथीहरू, अब हाम्रो यो पेज पब्लिस भइसकेको छ।
र यसलाई चाहिँ मैले हेर्नु पर्यो भने भ्यूमा गएर वान न्यू लिङ्कमा क्लिक गरेँ भने अब साथीहरू तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ सिम्पली चाहिँ मसँग यहाँ अबाउट भनेर यो पेज आइसकेको छ। त साथीहरू यहाँनिर तपाईँले चाहिँ के त अबाउटको बारेमा है त, यहाँनिर अबाउटभित्र मैले यहाँनिर देख्न सक्छु this website is help you to for cooking Nepali food various item in this website भनेर, अनि you have more any queries please contact in this below number or email भनेर अनि तलपट्टि गर्न सक्नुहुन्छ। त साथीहरू यो तरिकाले हामीले के गर्न मिल्छ त सिम्पली यहाँनिरबाट गएर हामीले अबाउट, अब अबाउटलाई पनि हामीले चाहिँ विशेष एउटा ठाउँमा चाहिँ राख्न मिल्छ। अब कसरी लिङ्क गराउने त्यसको बारेमा हामी अघिल्लो भिडियोहरूमा सिक्नेछौँ। अहिलेलाई सिम्पली हामीले एउटा पेज क्रिएट कसरी गर्ने त्यसको बारेमा सिक्यौँ है त साथीहरू। यहाँनिरबाट गएर हामीले यो बारेमा यहाँनिर हेर्न सक्यौँ है त साथीहरू। अब हामीले यहाँनिरबाट गएर के गर्ने त भन्दाखेरि एउटा अबाउट को बारेमा पेज पनि क्रिएट गर्यौँ। अब पोस्ट कसरी क्रिएट गर्ने त त्यसको बारेमा अब हामी पोस्टमा क्लिक गर्छौँ। पोस्टमा क्लिक गरिसकेपछि तपाईँले न्यू पोस्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब न्यू पोस्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ पोस्टको टाइटल दिनुपर्ने हुन्छ। जस्तो अब पोस्टको टाइटल हामीले चाहिँ के त एसइओ रिलेटेड हेरेर गर्नुपर्ने हुन्छ र हामी अघिल्लो भिडियोहरूमा कसरी एसइओ के गर्छन् हाम्रो चाहिँ चेक गर्छन् कसरी गर्छन् त्यसको बारेमा हामी भिडियो बनाउनेछौँ। अहिलेलाई चाहिँ हामी यो भिडियोमा के छ भन्दाखेरि सिम्पली चाहिँ हामी त्यसको बारेमा जानकारी गराउँदैछौँ कसरी पोस्ट क्रिएट गरिन्छ। जस्तो मैले यसमा एउटा चाहिँ हेडिङ राखेँ, हेडिङ सकभर सकिन्छ भने इङ्ग्लिसमै राख्नु होला, किनभने नेपालीमा चाहिँ हेडिङ ऱ्याङ्किङ गर्नलाई अलिक गाह्रो हुन्छ है त। त्यही भएर अब हामी यहाँनिर के गर्छौँ भने इङ्ग्लिसमा राख्छौँ। ल how to, यसरी लेखेँ मैले, how to cook Nepali style, ल स्टाइल राइस भनेर लेखेँ है त। साथै मैले यत्तिकै राइस लेखेँ। यति लेखिसकेपछि यो मेरो एउटा टाइटल भयो है त। अब म यहाँनिर लेख्न सक्छु। अब तपाईँले कसरी लगाउन सकिन्छ होइन त्यसको बारेमा। जस्तो मैले यहाँनिर केही पनि अब यसमा चाहिँ तपाईँले के छ भन्दाखेरि सिम्पली चाहिँ है त how to cook Nepali style rice भनेर मैले यहाँ नाम दिएँ है त। अब हामी यहाँ लेख्छौँ होइन इन this blog भनेर लेख्छौँ है त। यो भिडियोमा लेख्छौँ इन this blog है त। ल in this blog we know the के त सिम्पली हामी यसमा के को बारेमा सिक्छौँ how to cook. ल यसमा हामी सिक्छौँ के सिक्छौँ how to cook, यसलाई हामी बोल्ड पनि गरिदिन्छौँ है त। यो सिक्नुपर्ने चिजलाई in this blog we know the how to cook Nepali style rice है त, कसरी बनाउने यो सिक्छौँ। अब हामी यसमा चाहिँ यति लेख्छौँ एज मोर। यसमा म अलिकति यसलाई बोल्ड हटाएँ, मैले बोल्ड हटाएँ यहाँबाट, बोल्ड हटिसकेको छ। अब मैले यहाँनिरबाट गएर अरू थप लेख्न सक्छु है त। इन this blog you ल know the all the step for making the Nepali style rice as more as possible way, यस्तै लेख्न सक्छौँ है त। अनि यसमा हामी लेख्न सक्छौँ नेपाली हैन फुड स्टाइल is very के छ हाम्रो चाहिँ पपुलर छ पकाउनका लागि र नेपालमा चाहिँ फलानु फलानु गरेर यस्तो यस्तो चाहिँ राइस बनाउँछन्, यो यो बनाउँछन् भनेर हामीले यसमा चाहिँ डिटेलमा लेख्ने। सुरुमा चाहिँ इन्ट्रोडक्सन लेख्ने, त्यसपछि हामीले पिक्चरहरू लाउने हैन, पोस्टरहरूमा हामीले पिक्चरहरू क्रिएट गर्ने। अब कसरी चाहिँ हामीले पोस्टरहरू लाउँछौँ त्यो हामी डिटेलमा अर्को भिडियोमा तपाईँले सिकाउँछौँ, किनभने यसमा चाहिँ हाम्रो मेन उद्देश्य भनेको अहिले पेज क्रिएट गर्ने र पोस्ट क्रिएट गर्न सिक्ने मात्रै हो है त। अब हामी अर्को भिडियोमा तपाईँले कसरी चाहिँ पोस्ट लेख्छन्, कसरी चाहिँ पेजहरू राम्रोसँग लेख्छन् र कुन कुन टुलहरूको युज गर्छन् हामी त्यसमा छुट्टा छुट्टै भिडियो बनाएर पनि देखाउनेछौँ है त साथीहरू। अहिलेलाई in this blog we know the how to cook Nepali style rice भनेर हामीले यसमा हेडिङ दिएका छौँ र यसमा हामीले लेख्दैछौँ फलानु फलानु भनेर। अब यसमा हामी के भन्न सक्छौँ भने in this way we cook step by step भनेर हामीले यसमा दिने है त साथीहरू। अहिलेलाई जस्तो मैले यसमा सिम्पली चाहिँ यहाँनिरबाट गएर है त साथीहरू, यहाँबाट अब मलाई यसको फन्ट सानो लाग्यो भने मैले प्याराग्राफमा गएर यसको हेडिङ हो या त सब हेडिङ हो या त माइनर हेडिङ हो भने हामीले यहाँबाट चेन्ज पनि गर्न मिल्छ है त साथीहरू। अहिलेलाई म यसको प्याराग्राफ नै बनाउँछु या नर्मल बनाउनु पनि सक्नुहुन्छ, अहिलेलाई म प्याराग्राफै युज गर्छु है त। अब यति गरिसकेपछि अब तपाईँले सकिन्छ भने सकभर माथिपट्टि हेडिङ नै लेख्नु होला, टाइटल हाम्रो छँदैछ। अब यहाँनिर हामीले चाहिँ लेख्न सक्छौँ हैन, के लेख्न सक्छौँ त जस्तो यसमा म दिन सक्छु कुक नेपाली स्टाइल राइस भनेर मैले यसमा एउटा हेडिङ दिएँ, ठिक छ। तपाईहरुले यसरी पनि हेडिङ पनि दिन सक्नुहुन्छ। जस्तै हेडिङ 1 बनायो भने के भयो, ठुलो भयो नि त, भनेपछि यहाँ भयो। अब हामीले के भन्छौँ, in the below step by step cooking process is given भनेर लेखिदिन्छु है त। गिभन के गरेको छ, कुकिङ प्रोसेस चाहिँ तल दिएको छ स्टेप बाई स्टेप भनेर। अब हामीले यहाँ इन्ग्रिडियन्ट्स भनेर एउटामा लेख्छौँ, तलपट्टि कुकिङ प्रोसेस अनि फोटोहरू राख्छौँ है त। यो तरिकाले बनाउँछौँ। त्यसै गरी तपाईँले चाहिँ यहाँनिर फन्ट साइजहरू चेन्ज गर्न सक्नुहुन्छ होइन। जस्तो मलाई यो फन्ट साइज अलिक सानो भयो, हामीले यहाँबाट प्याराग्राफ त चेन्ज गऱ्यौँ भने त्यही अनुसारले यहाँनिरबाट पनि हामीले चाहिँ जस्तो मिडियम ट्याक्स बनाउनु पर्यो मलाई होइन, भने मैले त्यसलाई सिलेक्ट गरेँ कि त यहाँनिरबाट मिडियम ट्याक्स पनि बनाउन पाएँ, मिडियम खाली भयो, लार्ज बनाउने लार्जेस्ट पनि बनाउनु मिल्यो है। तपाईहरुलाई जस्तो मनपर्छ त्यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिरबाट गएर लेख्न पाउनुहुन्छ है त साथीहरु। अहिले नै मैले यहाँनिरबाट यस्तो गरेँ। अनि त्यसपछि तपाईहरुले कुनै पनि पिक्चरहरू छ, जस्तो मानौँ यहाँनिर मैले पिक्चरहरू एड गर्नु पर्यो भने तपाईँले यहाँनिर इन्सर्ट इमेजमा होइन, यहीँबाट ब्लगरबाट ल्याउनु पर्यो, बाई युआरएलबाट ल्याउने फ्रम होइन, के त हाम्रो चाहिँ सिम्पल चाहिँ अपलोड फ्रम फुल। जस्तो मैले फोटोजमा गएँ है त, फोटोजबाट पनि मैले ल्याउन पाउँछु है त। जस्तो म फोटोजमा गएँ भने मसँग यहाँ चाहिँ एड फोटोज भनिरहेछ। अब यो एल्बम सेल्बम हामीसँग केही पनि फोटोजहरू छैन, सर्च भन्दैछ है त। हामी चाहिँ जस्तो फुल रिलेटेडको मैले सर्च गरेँ भने नथिङ रिजल्ट भन्छ, केही पनि छैन। अब यति गरेँ जस्तो म ब्लगरबाट पनि ल्याउन चाहेँ भने म ब्लगरमा गएँ, ब्लगरमै अपलोड भएको इमेजहरू चाहियो भने add images no album found भन्छ, यसमा पनि छैन भन्छ। अब भनेपछि जस्तो हामीले चाहिँ आफ्नो होइन मानव पिसीबाट अपलोड गर्नु पर्यो, जस्तो मैले चाहिँ अब यसमा सिम्पली चाहिँ अहिलेलाई एउटा इक्जाम्पल एउटा फोटो एड गर्छु है त। जस्तो मैले यहाँनिरबाट गएर के गरेँ त भन्दाखेरि एउटा मैले चाहिँ फोटो एड गरेँ। जस्तो मैले मानौँ यसमा अब मेरो फुड सम्बन्धीको फोटो छैन, त्यसको लागि म एउटा फुड सम्बन्धीको फोटो डाउनलोड गर्छु। त्यसको लागि म यहाँनिरबाट गएर के गर्छु भन्दाखेरि अब एउटा फोटो डाउनलोड गर्छु। जस्तो मैले png.is भनेर मैले तपाईँलाई अघिल्लो भिडियोहरूमा यसको बारेमा चर्चा गरेको छु साथीहरू, त्यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो मलाई फुड भनेर लेख्छु है त। म यति लेखेर सर्च गरेँ भने अब मलाई यहाँ फुड रिलेटेडको टर्म्सहरू यसले देखाउँछ है त, फुड रिलेटेड है त। अब यसमा मैले एउटा फुड देखाउँछु। जस्तो मैले अब नेपाली राइस छ, तपाईँले नेपाली राइसको फोटो खिचेर त्यो ठाउँमा राख्न सक्नुहुन्छ। जस्तो मैले राइस भनेर लेख्छु है त, फेरि मलाई यहाँ फुडमा त्यो चिज देखाइरहेको छैन, राइस। अब मैले अहिले राइस भनेर चित्र गरेँ। यति गरिसकेपछि अब मलाई चाहिँ यहाँ प्याडी राइस भनेर आइरहेछ। यहाँनिर सिम्पली चाहिँ मलाई सिम्पली है त। अब जस्तो मैले अहिलेलाई चाहिँ ल मेरो लागि के छ भन्दाखेरि नेपाली स्टाइल भनेपछि यो तरिका ल ठिक छ, यसमा म क्लिक गर्छु। यति गरिसकेपछि अब यो फोटोलाई म डाउनलोड पिएनजीमा क्लिक गरेँ। यहाँबाट चाहिँ म यसलाई चाहिँ डाउनलोड गर्छु है त साथीहरू। यहाँनिर मलाई के हो, मान्छे हो कि होइन भनेर यसले मलाई भेरिफाई गराउन पनि सक्न सक्छ। यहाँनिर सिम्पली चाहिँ जस्तो हेर्नुहोस् है त, यो download will start shortly, please wait भनिरहेछ। अब मैले यहाँबाट स्टार्ट गर्न भइरहेछ है त। मेरो सिम्पली चाहिँ मैले यहाँनिरबाट स्टार्ट गर्न पाउँछु। अब यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अहिले मलाई भेरिफिकेसन मागेन किनभने मैले अघिल्लो दिन यसमा भेरिफाई गरेको हुनाले है त। म यहाँनिर गएँ, अब मलाई यहाँ डाउनलोड भइरहेको छ मेरो इमेज सिम्पली चाहिँ। अब मैले यहाँनिरबाट मेरो इमेज डाउनलोड भइरहेको छ। जस्तो म यहाँनिरबाट के गरेँ त सिम्पली डाउनलोड भइसकेको अवस्था छ साथीहरू, अलिकति बाँकी छ, प्रोसेसिङ गर्दैछ। जस्तो म यहाँनिर गएँ भने अझै डाउनलोडिङ बाँकी छ। अब हेर्न सक्नुहुन्छ साथीहरू, डाउनलोड भइसक्यो। अब म फेरि त्यही ब्लगरमा जान्छु भने अब यहाँनिरबाट गइसकेपछि म के गर्छु, यहाँनिर इमेज राख्नु पर्यो मैले भने म यहाँमा जान्छु अनि म अपलोड फ्रम कम्प्युटर, मेरो कम्प्युटरबाट फोटोहरू ल्याउँछु है त। अहिलेलाई मैले अरूमा जुन फोटोजमा गएँ, जुन ब्लगरमा गएँ, त्यहाँबाट हामीले फोटोहरू पाएनौँ भने अब हामी यहाँबाट ल्याउँछौँ। जस्तो मलाई चाहिँ यो फोटो मैले क्लिक गरेर यसमा के गरेँ, इन्सर्ट गराएँ। अब साथीहरू यो फोटोहरू कपिराइट पनि हुनसक्छ है त। यो फोटो बिना कपिराइटको हामीले कसरी डाउनलोड गर्न सक्छौँ त्यसको बारेमा पनि हामी भिडियो बनाउनु पर्यो भने तपाईँले हामीलाई चाहिँ डिस्क्रिप्सनमा के त कमेन्ट बक्समा हामीलाई चाहिँ कमेन्ट गर्नु होला है त साथीहरू। अब यो तरिकाले हामीले यहाँसम्म यो फोटो राख्यौँ। अनि यसलाई कुन साइडमा राख्ने, हामीले यहाँबाट साइड पनि चेन्ज गर्न मिल्छ, यो साइडमा राख्ने कि सेन्टरमा राख्ने कि है त। अनि त्यसै गरी तपाईँले चाहिँ यहाँनिर साइज कत्रो बनाउने, स्मल बनाउने कि हामीले होइन, यहाँनिर कुन साइज बनाउने, लार्ज बनाउने कि एक्स्ट्रा लार्ज बनाउने कि कुन बनाउने, अनि यसको तल क्याप्सन दिने कि नदिने, यसको तल हामीले क्याप्सन होइन ल नेपाली स्टाइल भनेर लेखिदिन्छौँ होइन, स्टाइल राइस भनेर लेखिदिन्छौँ। यसरी हामीले सिम्पली यसको तल अनि यो माथि चाहिँ हामीले यसलाई कत्रो बनाउने यहाँबाट चेन्ज गर्न मिल्छ। अनि सेटिङ चेन्ज सेटिङहरू हैन, हामीले यसमा अल्ट ट्याक्स दिनुपर्छ साथीहरू। अल्ट ट्याक्स भनेको जब हाम्रो अनलाइन राम्रोसँग काम गर्दैन भने त्यतिखेर यो देखिन्छ। जस्तो मैले यहाँनिर देखाएँ नेपाली स्टाइल राइस है त। यो किन दिन्छन्, किन दिनु जरुरी छ त्यसको बारेमा हामी पछि चर्चा गर्नेछौँ साथीहरू, यो दिनाले के हुन्छ भनेर। अनि टाइटल ट्याक्स भनेको छ, अब टाइटल ट्याक्समा पनि म सेम नै राख्छु है त साथीहरू। यहाँनिर ल अहिलेलाई म टाइटल ट्याक्समा चाहिँ यहाँनिर राइस भनेर राखिदिन्छु है त। अब कस्तो राख्ने, यहाँबाट अपडेट गरिदिन्छ। अपडेट गर्ने बित्तिकै अब हाम्रो यहाँ अपडेट भयो है त साथीहरू। यहाँबाट पनि हामीले यसलाई राख्न मिल्दो रहेछ, ठिक छ नि साथीहरू। यो तरिकाले हामीले बनाउन मिल्दो रहेछ। ल अलि नजिक राखेँ मैले, यहाँनिर स्पेस काटेर यो तरिकाले है त साथीहरू। अब त्यसपछि हाम्रो यो फोटो पनि हामीले यसमा एड गऱ्यौँ। त्यसपछि तपाईँले यहाँनिर इन्ग्रिडियन्ट्स भनेर लेख्न सक्नुहुन्छ। अरू यसमा बोल्ड, इटालिक, अन्डरलाइन यो तपाईँले थाहा भएको कुरा हो होइन। यताबाट कलरहरू जस्तो अब तपाईँले चाहिँ यहाँनिर कुनै अक्षरहरूको कलर मन परेन, यो तपाईँले चेन्ज गर्नु पऱ्यो भने यहाँनिरबाट गएर तपाईँले चाहिँ कलरहरू पनि चेन्ज गर्न पाउनुहुन्छ यो तरिकाले है त साथीहरू। यो तरिकाले कुन चाहिँ राख्ने यहाँबाट चेन्ज गर्न पाउनुहुन्छ। त्यसै गरी यसमा चाहिँ ट्याक्स ब्याकग्राउन्ड कलर होइन, जस्तै यसको ब्याकग्राउन्डमा मलाई कुनै कलरहरू राख्नुपर्ने थियो मानौँ भने मैले यहाँनिर ब्याकग्राउन्ड कलरहरू पनि राख्नु मिल्छ। जस्तो यहाँनिर मैले यतिमा चाहिँ हाइलाइट गर्नु पऱ्यो भने म यहाँनिर गएर के त सिम्पली चाहिँ यो ब्याकग्राउन्डमा राख्न पाएँ how to cook rice भनेर है त। अब यसलाई म चाहिँ यसको ब्ल्याकै युज गर्छु है त साथीहरू। यसको ब्याकग्राउन्ड चाहिँ म हटाइदिन्छु सिम्पली चाहिँ। अब अहिलेलाई मैले चाहिँ व्हाइटै राखिदिएँ ल है, यो तरिकाले। अब यति गरिसकेपछि यहाँनिर कुनै लिङ्कहरू जस्तो मानौँ मैले यहाँनिर हैन मेरो मानौँ मैले यो वेबसाइट रिलेटेडको कुनै लिङ्कहरू एड गर्नु पर्यो, जस्तो मैले मानौँ त्यो ठाउँमा क्लिक गरेँ भने लिङ्कहरू एड गर्नु पायो भने जस्तो मैले यहाँनिर step by step cooking प्रोसेसमा मैले लिङ्क एड गर्नु पर्यो, त्यसलाई सिलेक्ट गर्छु, लिङ्कमा क्लिक गर्छु र यहाँ प्रोसेस भन्ने ठाउँमा मैले पेस्ट गरिदिएँ लिङ्कलाई। अघि जो मैले यहाँ गएर के गरेको थिएँ पेस्ट। अब यसलाई चाहिँ हामीले के त एप्लाई गरिदियौँ भने यहाँनिरबाट एप्लाई पनि भयो। अब लिङ्क काम गर्छ है त साथीहरू यो तरिकाले। अनि यहाँ फोटो भइ नै हाल्यो। त्यसै गरी भिडियोहरू इन्सर्ट गर्नु पर्यो र कुनै पनि हामीले क्यारेक्टरहरू चाहियो हैन भनेपछि हामीले यहाँबाट क्यारेक्टरहरू पनि ल्याउन मिल्छ। जस्तो मैले चाहिँ यहाँनिरबाट इमोजी चाहियो मलाई चाहिँ given process is given here भनेर मैले यहाँनिर राख्नु पर्यो। जस्तो इमोजीहरू एड गर्नु पर्यो हैन भनेपछि मैले यहाँनिर यो इमेजहरू पनि एड गर्न पाउँछु। यति गरेर मैले यहाँनिर अब म यसपछि यसलाई चाहिँ हाम्रो लेबल्सहरू छ है त, यतापट्टि हामीले लेबलहरू दिन मिल्छ। जस्तो रिलेटेड लेबलहरू के सम्बन्धीको हो हामीले यहाँनिर लेबलहरू पनि के गर्न मिल्छ, दिन मिल्छ सिम्पली चाहिँ। अब अहिलेलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि सिम्पली यहाँनिर लेबल भनेको चाहिँ राइस भनेर नाम दिन्छौँ है त। म राइस भनेर कमा गर्ने है त, एउटा लेबल इन्सर्ट भयो यो तरिकाले। अब मैले एउटा लेबल दिएँ यहाँनिर है त। अब यति गऱ्यो भने अब म यसलाई अहिले राइस भनेर मात्रै नाम दिन्छु। यति गरिसकेपछि अब हामी के गर्छौँ त यसलाई यहाँबाट सिम्पली पब्लिस गर्छौँ है त। अब कन्फर्म भन्छ, हामी कन्फर्म गरिदिन्छौँ। अब तलपट्टि जे जे छ तपाईँले लेख्न सक्नुहुन्छ। अहिलेलाई मैले राइस भनेर अब मैले हेर्नु पऱ्यो भने म के गर्छु, यो फुडमा जान्छु, यहाँनिर रिफ्रेस गरेँ भने अब मलाई के गर्छ त यसले मैले राखेको चिजहरू यहाँ रिफ्रेस गरेर पनि देखाइरहेको हुन्छ सिम्पली चाहिँ है त। यहाँनिर देख्न सक्नुहुन्छ कुकिङ नेपाली स्टाइल राइस भनेर आइसक्यो है त साथीहरू। यहाँनिरबाट गएर how to cook Nepali style rice भनेर यहाँनिर हाम्रो चाहिँ पिक्चर पनि आयो र यसको तलपट्टि हामीलाई चाहिँ यहाँ ब्लग पनि आइसक्यो। अब यसलाई लाइक पनि ठोक्न सक्नुहुन्छ होइन, यहाँनिरबाट लाइक छ, एक्स पोस्टमा एक्स पनि गर्न सक्नुहुन्छ र कतिले कमेन्ट गर्नुभयो यहाँ कमेन्ट पनि तपाईँले देख्न सक्नुहुन्छ। त साथीहरू यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ र यसमा गएर पनि हेर्न सक्नुहुन्छ। न्यू यसमा गएर तपाईँले चाहिँ सिम्पली यहाँनिरबाट पनि हेर्न सक्नुहुन्छ। त साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली चाहिँ हामीसँग यहाँनिर कस्तो मजाले चाहिँ यहाँनिर बनेको छ साथीहरू। यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ, सिम्पली पेज र क्रिएट के अरे पोस्ट चाहिँ हामीले क्रिएट गर्न पाउँछ है त साथीहरू। यो ठाउँमा देख्नुभयो। त साथीहरू हामी अघिल्लो भिडियोमा यसरी नै ननस्टप अगाडिका प्रोसेसहरू गर्दै जानेछौँ र कसरी चाहिँ हामीले यसमा बढीभन्दा बढी हैन, कसरी चाहिँ बढीभन्दा बढी अडियन्सहरूलाई हाम्रो कि त सिम्पली यो वेबसाइटमा हामीले ल्याउन सक्छौँ र कुन कुन प्रोसेस हुन्छन्, पैसा कमाउनसम्म चाहिँ के के गर्नुपर्छ र कुन कुन तरिकाहरू हुन्छन् हामी यसमा सिक्छौँ। र तपाईँ सिम्पली चाहिँ एउटा वेबसाइट क्रिएट गर्न इच्छुक हुनुहुन्छ भने पनि तपाईँको लागि फ्री अफ कस्टको लागि वेबसाइट क्रिएट गर्नका लागि यो विशेष भिडियो रहेको छ। त साथीहरू आजको भिडियोमा यति नै, हामी अर्को भिडियोमा तपाईलाई विशेष यसको बारेमा चाहिँ नयाँ अपडेट ल्याएर आउने नै छौँ। त साथीहरू अन्त्यमा तपाईलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला र हाम्रो युट्युब भिडियोलाई लाइक गर्न पनि नबिर्स्नुहोला र मन पर्यो भने ज्यादाभन्दा ज्यादा सेयर गर्न पनि नबिर्स्नुहोला। Thank you for watching this video.